सायद त्यस्तै होला, नीति कार्यक्रममा त्यही कुराहरू झल्केला भन्ने मैले सोचेको थिएँ। तर नीति कार्यक्रमका बुँदा केलाउँदै जाँदाखेरि सरकार कता हराएको, सरकार आफ्नै सभापतिको अभिव्यक्तिबाट कति टाढा भएको मलाई ताजुब लागिरहेको छ। मैले फेरि भन्छु, सरकारका आफ्नै प्राथमिकता होलान्, तर त्यसको निमित्त दृष्टिकोणहरू चाहिँदैनन्। के दृष्टिकोण बेगर नीति कार्यक्रम बन्छ? कमसेकम सभापतिज्यूले आफ्ना दृष्टिकोण राख्नुभएको छ कि अवस्था बदल्ने। अवस्था बदल्ने भनेको के? अवस्था बदल्ने भनेको जनताको जीवन स्तर बदल्ने, सामाजिक आर्थिक रूपान्तरण गर्ने, जो अभावमा छन्, जो उत्पीडनमा छन्, जो गरिब छन्, जसले न्यायको खोजिरहेको छन्, उनीहरूको पक्षमा नीति कार्यक्रम सम्बोधन गर्ने, यही त होला नि। तर मैले 1 देखि 100 बुँदासम्म सरसर्ती हेरेँ, तर ती कुराहरू सम्बोधन गर्न यी तयार छैनन् कतिपय कुराहरू। माननीय सम्माननीय सभामुख महोदय, यो नीति कार्यक्रममा दृष्टिकोणको अभाव स्पष्ट देखिएको छ। नेपालको संविधान तर्जुमा गर्दाखेरि हामीले स्पष्ट रूपमा यसको राज्य व्यवस्थाबारे परिकल्पना गर्यौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यसले समावेशिताको पनि अनुसरण गर्यो, यसले समतामूलक समाजको पनि यसले चाहिँ सोच बनायो, यसले धर्मनिरपेक्षतालाई अँगाल्यो। यसका महत्त्वपूर्ण विशेषताहरू हुन्, अघि नै उल्लेख भइसकेका छन्। यो संविधानमा मौलिक हक, राज्यको सिद्धान्त र नीतिहरू समेत समावेश भएका छन्। मुलुकलाई लोक कल्याणकारी राज्यको रूपमा अगाडि बढाउने बाचा गरिएको छ। त्यति मात्रै होइन, यो मुलुकलाई, यो देशलाई, यो राष्ट्रलाई समाजवाद उन्मुख बनाउने कुरातर्फ यो उद्धत छ। त्यसैले गर्दाखेरि
माननीय सदस्यहरू समय छुट्याउनु।
म यो बुँदा नम्बर 1 मा उल्लेख भएको यो चाहिँ नि कतिपय कुराहरूमा संशोधनको माग गर्छु र यसमा नेपालको संविधानले निर्देशित गरे बमोजिम नेपालको राष्ट्रिय अर्थतन्त्रलाई